ज्ञानेन्द्र शाही रूपी मण्डलेहरूलाई ओखलढुङ्गा जिल्लाको कुनै पनि ठाउँमा देखिन्छ भने ठाउँका ठाउँ तह लाग्ने तागत आज नेपाल कम्युनिस्ट पार्टीमा छ। यसका लागि पनि हार्दिक शुभकामना चाहन्छु। त्यो एकताका साथ आज हामी अगाडि बढ्दैछौँ। वास्तवमा मलुक दोभानको ठेक्काको बारेमा मैले सदनमा शेरबहादुर देउवासँग बुवा माग्ने गरी मैले आफ्ना कुराहरू राखेँ। किन राखेँ? त्यहाँ तपाईँहरूलाई थाहा छ, त्यहाँ पुल किन बनेन भन्दाखेरि यज्ञराज सुनुवार मोहन खड्काहरू नलागेर चाहिँ कम्युनिस्ट पार्टी नलागेर बनेन भनेर काङ्ग्रेसहरूले स्यालहुइया मचाउँछन्। तर त्यो पुल नबनाउन भूमिका खेलेको भनेको काङ्ग्रेसले हो। किनभने अहिलेसम्म त्यो पुलको मुख्य ठेकेदार परशुराम नगरपालिका डडेलधुरा नेपाली काङ्ग्रेसका नेता भीमप्रसाद साउद, जो परशुराम नगरपालिकाको मेयर हुन्, उनको ढिलाइका कारण आजसम्म पुल बनेको छैन। म विश्वास दिलाउन चाहन्छु, यसपटक यो आउँदो 76-77 भित्र कि पुल बनेर छाड्छ यो एक वर्षभित्र, होइन भने कि भीमप्रसाद साउदलाई कालो सूचीमा राखेर कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। ऐतिहासिक ढङ्गले एउटा सपनासहित 5 वर्षभित्र उज्यालो ओखलढुङ्गा, लोड सेडिङ मुक्त ओखलढुङ्गा, 5 वर्षभित्र चाहिँ सामुटार घोराखोली सिलौरी घाट सडक कालोपत्रे, 5 वर्षभित्रमा ओखलढुङ्गा चाहिँ रामपुर हुँदै खिची फलाटे सलल मोटर बाटो, अनि त्यसै गरी चाहिँ कालोपत्रे खिची फलाटेमा चाहिँ नि खिची चण्डेश्वरीमा एयरपोर्ट उद्घाटन, सेब्ली झरना महोत्सव, ककनी झरना महोत्सव, पोखली झरनाको नवीकरण महोत्सव यावत गर्ने एउटा दृष्टिकोण चाहिँ।
दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाईम्स नेपाल। टाईम्स नेपालमा आज हामी यही असोज 4 गतेका दिन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँपालिकाले राजधानीमा आयोजना गरेको बडा दशैंको एक शुभकामना आदान प्रदान कार्यक्रममा ओखलढुङ्गा जिल्लाका सङ्घीय प्रतिनिधि सभाका सांसद यज्ञराज सुनुवार र प्रदेश सभाका सांसद मोहन प्रसाद खड्काले देशको पछिल्लो समग्र राजनीतिक अवस्था, ओखलढुङ्गा जिल्लामा नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया लगायत ओखलढुङ्गा जिल्लाको विकास निर्माणको विषयमा राख्नुभएको मन्तव्य यहाँ प्रस्तुत गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथै हाम्रो च्यानल टाईम्स नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। कार्यक्रममा बोल्दै सांसद यज्ञराज सुनुवारले ओखलढुङ्गा जिल्लामा नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक हिसाबले कार्यकर्ताबीच भावना देखिने एकता कायम रहेको बताउनु भएको छ। दुईवटा ठूला ठूला पार्टीबीचको एकता सम्भव गराउन आफैमा चुनौतीपूर्ण रहेको बताउँदै सांसद सुनुवारले नेपाल कम्युनिस्ट पार्टीको एकता युगीन आवश्यकता भएकोले युगप्रतिको वफादारिता नेताहरूले देखाएकै कारण एकता सम्भव भएको बताउनुभयो।
म भन्छु 77वटा जिल्लामा पार्टी केन्द्रको बरु नेताहरू गाह्रो भयो होलान्, कार्यकर्ता तहमा, जनता कम्युनिस्ट पार्टीको भोटर तहमा ऐतिहासिक ढङ्गले भावनात्मक एकता कायम गरेर इतिहास रचेको ओखलढुङ्गा हो। यसका लागि म हार्दिक धन्यवाद। काङ्ग्रेसको हिजो त्यो किल्लालाई हामीलाई लागिरहेको थियो, यसपल्ट पनि हामीले धक्का दिन सकेनौँ भने इतिहासमा हामी धेरै पछि पर्छौँ भन्ने लागिरहेको थियो। बर्दियामा वामदेव गौतम उठेको ठाउँमा 30,000को अन्तर थियो, 30,000 मत हरायो, तर उल्टो 700ले कङ्ग्रेसले जित्यो। तर ओखलढुङ्गामा जम्मा जम्मी 6,052 5300को अन्तर थियो, 4,000 भोट सूर्य र हँसिया तारा सिपी मैदानीको भोटमा दुई ठाउँमा भोट हाल्दा पनि हामीले 5253ले जितेर भन्यौँ कि ओखलढुङ्गा जिल्ला अब कहिल्यै नहार्ने लाल किल्ला र दुर्भेद्य किल्ला हो भनेर प्रमाणित गरेका। वास्तवमा कार्यकर्ता तहमा र जनता तहमा साँच्चै नै भावनात्मक एकता कायम भएको जिल्ला हो। कतिपयलाई के लागेको छैन, कतिपयलाई कता चित्त दुखेको होला, के होला, म त्यतातिर जान चाहन्न। तर अब चित्त दुखाएर सडकमा चाहिँ वा चाहिँ तपाईँ कुनामा रोएर बस्नेहरू त्यो पछाडि पर्ने हो। यो पार्टी एकतालाई जनताको मनमनमा, किसान श्रमजीवी जनताको मनमनमा, युवा विद्यार्थी महिला दलित जनजाति सबैको मनमनमा जसले यसलाई चाहिँ नि वास्तवमा एकदम चाहिँ त्यो साँच्चै नै त्यो फिलिङ गराएर, अनुभूति गराएर अगाडि बढ्न सक्छ, त्यो अगाडि बढेर जाने नै वास्तवमा ओखलढुङ्गा जिल्लाको कम्युनिस्ट आन्दोलनको एक भरपर्दो योद्धा हुनेछ। त्यही कोणबाट हामी अगाडि बढौँ। कतिपय साथीहरूको योग्यता अनुसारको जिम्मेवारी भएको छैन होला। म मान्छु धेरै कार्यकर्ताहरूको उस्तै उस्तै क्षमता भएका नेता कार्यकर्ताहरूको ठुला पार्टीहरूको एकीकरण हामीले गर्यौँ। त्यो ऐतिहासिक आवश्यकता थियो, त्यो युगीन आवश्यकता थियो र त्यो युगप्रतिको वफादारिता र युगप्रतिको अहम दायित्व बोधका कारणले नेताहरूले यो कर्म अगाडि बढाउनु भयो। त्यो ठाउँबाट आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यस कारणले धेरै क्षमतावान साथीहरू अहिले पनि उपयुक्त व्यक्ति उपयुक्त जिम्मेवारी नभएको हुन सक्छ।
कार्यक्रममा बोल्दै सांसद सुनुवारले देशी विदेशी प्रतिक्रियावादीहरूले सामाजिक सञ्जाल र इलेक्ट्रोनिक मिडिया मार्फत नेपाल कम्युनिस्ट पार्टीमाथि हमला गरिरहेको बताउनुभयो। नेपालका लागि नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीप्रति आक्रामक बन्दै सांसद सुनुवारले ज्ञानेन्द्र शाही रूपी मण्डलीहरूलाई ओखलढुङ्गा जिल्लाको कुनै पनि ठाउँमा देखिन्छ भने ठाउँको ठाउँ तहलाउन सक्ने ताकत नेपाल कम्युनिस्ट पार्टीसँग रहेको उहाँले बताउनुभयो।
क्रान्तिका लागि, परिवर्तनका लागि, विकासका लागि, कम्युनिस्ट आन्दोलनको रक्षाका लागि, रक्षा यस अर्थ भनिरहेको छु। आज पनि प्रतिक्रिया देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू चाहिँ कम्युनिस्ट पार्टीप्रति हमला गर्दैछन्, सामाजिक सञ्जालहरू मार्फत हमला गर्दैछन्, ठुला ठुला सञ्चार गृहहरू मार्फत हमला गर्दैछन्, इलेक्ट्रोनिक मिडिया मार्फत हमला गर्दैछन्। किनभने संसारमा कम्युनिस्ट पार्टी डिफेन्सिभ भइरहेको, प्रतिरक्षात्मक अवस्थामा उभिएको बेला जनताको भोटबाट कम्युनिस्टहरू क्रूर हुन्छन्, कम्युनिस्टहरू निरङ्कुश हुन्छन् भन्ने कुरालाई टाढा राख्दै संसारका लागि नेपालको कम्युनिस्ट पार्टी एउटा उदाहरणीय बनिरहेको बेला प्रतिक्रियावादी शक्तिहरू आज आक्रमण गर्दैछन्। म भन्न चाहन्छु यति बेला तमाम कार्यकर्ताहरूले आन्तरिक एकतालाई सुदृढ गर्दै केन्द्रले पनि कमजोरी गरेको छ भने केन्द्रलाई पनि दबाब दिँदै हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। म विश्वास दिलाउन चाहन्छु कमरेडहरू, तपाईँ हामी सबै लागेर आज मण्डलीहरूका चाहिँ एउटा मतियार बनेर, हिजोका राजावादीहरूको मतियार बनेर ज्ञानेन्द्र शाही रूपी मण्डलीहरूलाई ओखलढुङ्गा जिल्लाको कुनै पनि ठाउँमा देखिन्छ भने ठाउँका ठाउँ तह लाग्ने तागत आज नेपाल कम्युनिस्ट पार्टीमा छ। यसका लागि पनि हार्दिक शुभकामना चाहन्छु। त्यो दृढताका साथ आज हामी अगाडि बढ्दैछौँ। किनभने आज व्यवस्थामाथिको आक्रमण, आज संविधानमाथिको आक्रमण, व्यक्तिको बारेमा चाहिँ कमी कमजोरीहरू हुन सक्छन्, तर यसलाई यज्ञराज सुनुवार सांसदको गतिविधिको बारेमा जनताले सुशिक्षित हुन पाउँछन् र प्रश्नहरू उठाउन सक्छन्। प्रधानमन्त्री केपी ओलीको पनि स्वस्थ आलोचना गर्न पाइन्छ, मन्त्रीहरूको पनि पाइन्छ, तर त्यसका नाममा व्यवस्थालाई यो जनताको रगतले साटेर ल्याएको लोकतान्त्रिक गणतन्त्रलाई, शहीदहरूको रगत दिएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रमाथि कुनै पनि नामको अफवाह फैलाउने, यसलाई कमजोर बनाउने काम कसैबाट हुन्छ भने कम्युनिस्टहरू त्यसका लागि जुनसुकै मूल्य चुकाउन तयार छन् र त्यो खबरदारी गर्नु कम्युनिस्टहरूको दायित्व हो।
सांसद सुनुवारले ओखलढुङ्गा जिल्लामा नेपाली कङ्ग्रेसले 20-25 वर्ष जितेर पनि जिल्लामा केही नगरेको र उल्टो धोका दिएको आरोप लगाउनुभयो। उहाँले ओखलढुङ्गा सुनकोसीको मोलुङ दोभानको पुल नबनाउन कङ्ग्रेसले भूमिका खेलेको आरोप लगाउनुभयो। मोलुङ दोभानको पुलको मुख्य ठेकेदार परशुराम नगरपालिका डडेलधुरा नेपाली काङ्ग्रेसका नेता भीम प्रसाद साउद, जो परशुराम नगरपालिकाका मेयर हुन्, उनको ढिलाइका कारण आजसम्म पुल नबनेको आरोप लगाउनुभयो। उहाँले आर्थिक वर्ष 76-77 भित्र पुल निर्माण भई छाड्ने भन्दै यदि त्यसो हुन नसके भीम प्रसाद साउदलाई कालो सूचीमा राखेर कारबाही गरिने बताउनुभयो।
काङ्ग्रेसले 30 वर्ष 22-25 वर्ष जित्यो, केही गरेन, केही गरेन होइन, उल्टो धोका दियो। मैले अस्ति पनि भने, संसदमा पनि भने, मोलुङ दोभानमा मात्रै सुनकोसीसँग अन्तर सम्बन्धित 3वटा पुल बन्दैछन्। मोलुङ दोभानको, माथि मान्द्रेको, बिचमा डाँडखोला के ठ्याक्कै ठाउँ कल्लेरीको पुल यो वर्ष शिलान्यास ठेक्का लागेर शिलान्यास हुनेछ। म जानकारी गराउन चाहन्छु। दोस्रो, यो वास्तवमा मोलुङ दोभानको ठेक्काको बारेमा मैले सदनमा शेरबहादुर देउवासँग गुहार माग्ने गरी मैले आफ्ना कुराहरू राखेँ। किन राखेँ? त्यहाँ तपाईँहरूलाई थाहा छ, त्यहाँ पुल किन बनेन भन्दाखेरि यज्ञराज सुनुवार मोहन खड्काहरू नलागेर चाहिँ कम्युनिस्ट पार्टी नलागेर बनेन भनेर काङ्ग्रेसहरूले स्याल हुइया मचाउँछन्। तर त्यो पुल नबनाउन भूमिका खेलेको भनेको काङ्ग्रेसले हो, किनभने अहिलेसम्म त्यो पुलको मुख्य ठेकेदार परशुराम नगरपालिका डडेलधुरा नेपाली काङ्ग्रेसका नेता भीमप्रसाद साउद, जो परशुराम नगरपालिकाको मेयर हुन्, उनको ढिलाइका कारण आजसम्म पुल बनेको छैन। म विश्वास दिलाउन चाहन्छु, यसपटक यो आउँदो 76-77 भित्र कि पुल बनेर छाड्छ यो एक वर्षभित्र, होइन भने कि भीमप्रसाद साउदलाई कालो सूचीमा राखेर कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ। मान्द्रेको पुलको सन्दर्भमा मैले यति भने, मोलुङ दोभानको पुल तत्काल हामी अगाडि बढाउने र छिटोभन्दा छिटो मोलुङ दोभानको पुल पनि निर्माण गर्नेछौँ। कलेरीको पुल त्यस ढङ्गले अगाडि बढ्नेछ। अहिलेसम्म सुनकोशी गाउँपालिकालाई केन्द्रीय विद्युत प्रसारण लाइनले छोएको छैन। मलाई विश्वास छ, सके दसैँ अगाडि, नत्र भए कटुन्जेमा बत्तीको स्विच अन गरेर सुनकोशीमा केन्द्रीय विद्युत लाइनले छोयो भनेर यसबाट अगाडि बढाइनेछ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। गोठचौर र यतापट्टि फुलमेघाट बिचमा पुल बन्ने भनेर प्रदेशबाट छुटिएको सडकको रकम अहिलेसम्म त्यो वास्तवमा म आग्रह गर्न चाहन्छु, यो दसैँले सबैभन्दा पहिला दसैँले बल्खु सिस्नेरी सुनकोशीवासीहरूको बिचमा र नेपाल कम्युनिस्ट पार्टीको बिचमा एउटा एकता सन्देश के दियोस् भने पुल अत्यावश्यक ठाउँमा बनाउने कुरामा राष्ट्रिय सहमति भयो भनेर चाहिँ हामीलाई जानकारी गराउन सक्नुहोस्। म हार्दिक शुभकामना दिन चाहन्छु।
ओखलढुङ्गा जिल्लामा करोडौं करोडका विकासका योजनाहरू अघि बढाएको बताउँदै सुनारले 5 वर्षभित्र लोड सेडिङ मुक्त ओखलढुङ्गा बनाउने बताउनुभयो। ओखलढुङ्गा जिल्लाको उत्तर पूर्वी भूभागमा मोटर बाटो निर्माण तीव्र रूपमा भइरहेको जानकारी गराउँदै उहाँले जिल्लाको समग्र विकासका लागि दूरगामी दृष्टिकोणसहित अघि बढेको बताउनुभयो।
अरू धेरै कामहरू गरिएको छ। बाटोको त टोल टोलको कुरा नगरौँ। यसपटक चाहिँ नि तपाईँको सिस्नेरीमै पञ्चकन्या माविमा र चाहिँ यतापट्टि माथि कालिका मावि सिस्नेरीमा यो करोडौँको आधुनिक बिल्डिङ बढ्नका लागि रकम छुटिएको छ। बल्खु माविमा तल सुनकोशी माविमा बन्दैछ, कटुन्जे माविमा बन्दैछ, च्यानममा प्रबुद्ध मावि च्यानम मूलखर्कमा बन्दैछ, उतापट्टि डाँडाखर्क मावि चाहिँ मूलखर्कमा उद्घाटनको चरणमा छौँ। यस कोणबाट हेर्नुहुन्छ भने करोडौँ करोडका योजनाहरू हामीले अगाडि बढाएका छौँ। ऐतिहासिक ढङ्गले एउटा सपनासहित 5 वर्षभित्र उज्यालो ओखलढुङ्गा, लोड सेडिङ मुक्त ओखलढुङ्गा, 5 वर्षभित्र चाहिँ साँगुटार घोराखोरी सिलौरी घाट सडक कालोपत्रे, 5 वर्षभित्रमा ओखलढुङ्गा चाहिँ रामपुर हुँदै खिची फलाटे सलल मोटर बाटो, अनि त्यसै गरी चाहिँ कालोपत्रे खिची फलाटेमा चाहिँ नि खिची चण्डेश्वरीमा एयरपोर्ट उद्घाटन, सेब्ली झरना महोत्सव, ककनी झरना महोत्सव, पोखली झरनाको नवीकरण महोत्सव यावत गर्ने एउटा दृष्टिकोण सहित पूर्वाधारको क्षेत्रमा सडक, सञ्चार र चाहिँ विद्युतीकरण, अरू चाहिँ सुशासनको क्षेत्रमा शिक्षा र स्वास्थ्यमा अधिकतम जनहित कल्याणकारी योजनाहरूका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिँदैछौँ। कृषिको आधुनिकीकरण र यान्त्रिकरण मार्फत हामी वास्तवमा अर्ग्यानिक उत्पादन जिल्ला ओखलढुङ्गा बनाउन प्रयत्न गरिरहेका छौँ। पर्यटन विकासको सन्दर्भमा एउटा गुरु योजनासहित अगाडि बढ्दैछौँ।
कार्यक्रममा बोल्दै अर्का एक प्रदेश सभा सांसद मोहन प्रसाद खड्काले नेपाल कम्युनिस्ट पार्टीको संगठन निर्माण संक्रमणकालीन अवस्थामा रहेको बताउनुभयो।
अहिले नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन निर्माण सङ्क्रमणकालीन अवस्थामा छ। हामी एकताको प्रक्रियामा छौँ। यही एकता प्रक्रियाभित्र भूगोलका सङ्गठनहरूको कार्य लगभग सकिएको छ, तैपनि कतिपय अधुरो छ। विशेष गरी प्रदेश सभा गइसके पछाडि हाम्रो परम्परागत सोच र परम्परागत चाहिँ हाम्रो व्यवहारभन्दा फरक हुने रहेछ। हाम्रो ओखलढुङ्गाको हकमा सम्पूर्णको चाहिँ बास, सम्पूर्णको सम्पर्क, सम्पूर्णको चाहिँ शिक्षा दीक्षा जोग जे जे गरे पनि काठमाडौँ रहेछ र विराटनगर नितान्त अर्को पल्लो कुना गएको अनुभूति गर्न पर्ने र जिल्लावासीहरू मुस्किलैले भेटिने र भेटिने उहिल्यै म नजन्मिँदै बसाइँ झरेका टोलीहरू अलि बढी भेटिने, अनि फलानाको नाति भनेपछि चिनिने।
मन्तव्यका क्रममा विपक्षप्रति लक्षित गर्दै खड्काले सामान्य प्रदेशका कार्यक्रम चलाउनलाई पनि आफूले ठूलो कठिनाई भोगिरहेको बताउनुभयो। जनताका आकांक्षा पूरा गर्नका निमित्त स्थानीय तह जित्नु अनिवार्य शर्त जस्तै रहेको बताउँदै उहाँले सुरु गरिएका केही प्राविधिक र रणनीतिक योजनाहरूलाई पनि पूरा गर्न नदिने मकसद विपक्षीको रहेको आरोप लगाउनुभयो।
अहिले हामी स्थानीय तह हारेका छौँ, हरिबिजोग खेपेका छौँ। सामान्य एउटा प्रदेशको कार्यक्रम चलाउनलाई हामीले निकै मुस्किलका साथ चाहिँ हामीले समस्या भोगिरहेका छौँ। म प्रदेश सांसद भए पनि मैले हालेका योजनालाई सकुशल चलाउनका निमित्त मैले ठुलो कठिनाइ देखिरहेको छु, भोगिरहेको छु। त्यसकारण जनताको आकाङ्क्षालाई जित्नका निमित्त चाहिँ पुरा गर्नका निमित्त स्थानीय तह जित्नु अनिवार्य शर्त रहेछ। त्यो अनिवार्य शर्तभित्र अहिले हामी प्रदेश र सङ्घमा सांसदहरू छौँ। मैले यहाँ सबैलाई एकमुष्ट अनुरोध गरेँ, केही प्राविधिक र रणनैतिक योजनाहरू सुरु गरिएको छ। तिनै सुरु गरिएका योजनाहरूमा पनि हामी आफैभित्र फुटाएर हुन्छ या भूगोल फुटाएर हुन्छ, समयमा सम्पन्न गर्न नदिने या खराब आचरण भएका ठेकदारलाई ठेक्का बनाइदिने र हाम्रा पालाभारी नबन्ने, यो मस्कत छ। अहिले हामीले यो 5 वर्षभित्र हामीले चाहिँ यो चाहिँ सङ्घीय संरचनाको निर्माणको प्रक्रियाभित्र तपाईँ हामीले गरेका कामलाई दृढतापूर्वक जनताका बिचमा गर्न र हाम्रा योजनाहरूलाई ठिक ढङ्गले सम्पन्न गर्नका निमित्त कमिटी जहाँ भए पनि, हामी जहाँ कार्यरत भए पनि हामीले माटोलाई माया गरेर सुनकोशीका चाहिँ विकासका निमित्त सोच, व्यवहार, सहयोग र सहकार्यमा दृढतापूर्वक एकता बनाइदिनका निमित्त म विनम्रतापूर्वक अनुरोध गर्दछु। त्यसपछि मात्रै मलाई पनि तागत आउँछ, त्यसलाई कार्यान्वयनको प्रक्रिया हुन्छ। अहिले पनि धेरै चाहिँ समस्याहरू छन्। अहिले चाहिँ पिचको सडक चाहिँ मानेभन्ज्याङबाट आयो, त्यहाँ विवाद बनाएर रोकिरहेको छ। सुनकोशीमा पुलको चाहिँ सर्वे विवादका कारण बन्न सकेन। बान्द्रेको भिर हान्ने भन्ने रकम अभावले बनेको छैन, योचोटि सक्ने कोसिस गरिँदैछ। ओखलढुङ्गाबाट चाहिँ फलाटे भन्ज्याङसम्म कालोपत्रे गर्ने डिजाइनका साथ चाहिँ पैसाको प्रारम्भ भएको छ। त्यसलाई नवलपुरबाट चाहिँ ककनी जाने रुटबाट जोडेर एउटा सिङ्गो रोड बनाउने र ओखलढुङ्गाको जीविसादेखि तल चाहिँ अँधेरी दोभानसम्म प्रदेशको रातो किताबमै छुट्टै लेखेर चाहिँ योजना लेखेर कम्प्लिट गर्ने भन्ने किसिमले चाहिँ प्रक्रियाहरू सुरु भएका छन्। तर ती कागजका योजनाहरू गत वर्ष लगभग लगभग 31 करोड ओखलढुङ्गाको बजेट, विकास निर्माणको बजेट फ्रिज भयो, पैसा नपरेको होइन। अहिले पनि पैसा छैन भन्ने कुरा होइन, छ, अझै ल्याउन सकिन्छ। तर कार्यान्वयनको प्रक्रियामा तपाईँ हामी चनाखो भएनौँ भने हामीले कम्प्लिट गर्न नसक्ने रहेछौँ। योजना पार्नुभन्दा पनि कार्यान्वयन गर्नु सबभन्दा ठुलो कुरा रहेछ।